साथीहरू, गुड आफ्टरनुन है। अहिले चाहिँ गुड आफ्टरनुन भइसकेको छ, 2 बजिसकेको छ है। म चाहिँ ड्युटीबाट फर्किँदैछु। म चाहिँ आज एकदम तल जुम्लाको मेरो सेन्टर आएको छु। यहाँनिर निकै तल पर्छ है। मैले धेरैपल्ट बनाएर राखिसकेको छु भिडियोहरू पनि होइन। र आज चाहिँ यस्तो गरम, यति बिना गरम छ, हेर्न सक्नुहुन्छ। छाता पनि ओढिरहेको छु हो। यहाँ साइडमा ब्याग पनि बोकेको छु, यहाँ यसरी ब्याग बोकेको छु है। अन्त अहिले चाहिँ फर्किँदैछु म। अब टाइम लाग्छ। अन्त मैले स्कुटी चाहिँ माथि छोडिरहेको छु, यहाँ तलसम्म चाहिँ आइपुग्दैन नि त। आया, गलेर चाहिँ कस्तो भइसकेको छु घामले हो। यहाँ हेर्न सक्नुहुन्छ है, सधैँ आउने मेरो बाटो। अन्त घाम चाहिँ यसरी लागेको छ, हेर्न सक्नुहुन्छ है। यसरी लागेको छ है घाम चाहिँ। अब म चाहिँ यहाँ जङ्गल बिच भएर जानुपर्छ हो। यहाँ जङ्गल जङ्गलमा त शीतलै हुन्छ। घाम लागेको त तपाईँहरूले देखिहाल्नुभयो है। यस्तो घाममा चाहिँ यसरी पैदल हिँडेर आउनुपर्छ है म चाहिँ ड्युटी। र पनि आधी बाटोसम्म त आउँछ स्कुटी होइन, त्यहाँसम्म चाहिँ लिएर आउँछ। माथिबाट आउनु पऱ्यो भने म त 2-2.5 किलोमिटर जस्तो ओह्रालो हिँड्नुपर्छ नि जुम्ला गाउँ सेन्टर चाहिँ होइन। अन्त त्यो भएर अहिले चाहिँ स्कुटीले गर्दा अलिकति रेस्ट पाएको छु, आधीसम्म चाहिँ हिँड्नुपर्छ होइन। यहाँ बाटो छ, यो तारिकाको रुख चाहिँ साह्रो मनपर्छ हौ मलाई। अन्त यहाँ यस्तो डल्लो डल्लो पनि फलेको छ, यो पनि सालै पछि फल्छ, के फल्छ कुनि, यो चाहिँ रुखले फल्छ हो। यो पुरा यो डल्लो डल्लो रुखले फल्छ। यो फलेको बेलामा चाहिँ यो के भन्छ, लोथर्केहरू पुरा आएको हुन्छ, लोथर्के चराहरूले पुरा खाँदो रहेछ। यहाँ जङ्गलमा चाहिँ यो खै गुर्बा हो कि के हो, यसलाई गुर्बा भनेको जस्तो पनि लाग्छ। हुन त मैले खाएको पनि छुइनँ हो। यो पनि मैले देखेको हो है फेसबुकमा, गुर्बा खान्छ भनेर धेरैजनाले भिडियो बनाएको थियो नि त। त्यो भएर यो चाहिँ गुर्बा हो कि के हो, मैले चाहिँ चिन्नु सकिनँ हो। पुरा रहेछ यता जुम्ला गाउँको जङ्गलमा, यो चाहिँ पुरा रहेछ। तर यो चाहिँ के हो कुनि, गुर्बा हो कि के हो। म चाहिँ पुरै पसिनासरी भइसकेको छु हो। घर पुग्नु अझै पनि डल्लै छ, जुम्ला गाउँमै छु। तर मैले यहाँनिर एउटा स्पेसियल एउटा अर्ग्यानिक सब्जी देखेको छु हो। तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोस् होला मेरो भिडियो है। यस्तो गरम छ कि यहाँ हो, खोल्सामा पानी यस्तो भइरहेछ। यहाँ चाहिँ मलाई डुब्की लाउनु मन लाग्यो, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ मैले अघि हेरिरहेको छु नि त हो, सब्जी हो, अर्ग्यानिक सब्जी नै भनौँ है। तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोस् है। यहाँ देख्नुभयो है, यहाँ चाहिँ यो जङ्गलको उन्यु क्या त, ठुलो खाले उन्यु। यसको चाहिँ यहाँ सब्जी मजाको भइरहेको रहेछ। सामान चाहिँ मैले यहाँ राखेँ बाटोमा हो। अब म चाहिँ यहाँ डिलपट्टि छु है। यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो डल्लाको डिल छ कि। म चाहिँ यो निङ्गुरे टिप्छु। यो चाहिँ ठाडे उन्यु, ए ठाडे उन्यु होइन, यो चाहिँ जङ्गलको उन्यु है। यो चाहिँ यसको मलजलहरू पनि बनाउँछ। यो चाहिँ यहाँ मजाको भइरहेको छ। अब यो चाहिँ म टिप्नु गइरहेको छु है साथीहरू, हेर्नुहोस् है, यस्तो मजाको भइरहेको छ। पसिना चाहिँ यति बिना खलखल भइरहेको छु हो। यहाँ देखेँ कि देखेन भिडियोमा चाहिँ, तर पुरा खलखल भइरहेको छु होइन। अब यहाँ चाहिँ म उन्यु टिप्दैछु, हेर्नुहोस् यहाँ भिरबाट लडेको भने चाहिँ तल पुग्छु फेरि म हो। लडेको भने चाहिँ यहाँ नरम माटो रहेछ। यो चाहिँ दामी हुन्छ हो। यो दिदीले फेरि दामी पकाउनुहुन्छ, सबिना दिदीले। कुनै त यी हेर्न सक्नुहुन्छ, यो चाहिँ यति लामो छ हो। यो चाहिँ जङ्गलको क्या त उन्यु हुन्छ नि, त्यसको पनि खानुहुन्छ अरे नि त, एकदम मिठो हुन्छ अरे यो सब्जी चाहिँ। मैले चाहिँ खाएको छुइनँ भन्दा पनि एकपल्ट खाएको थिएँ, उयो नै हो, अब निङ्गुरे नै हो भनौँ न। मैले यहाँ टिपिसकेको छु, हेर्नु सक्नुहुन्छ। अब अरू टिप्नुको लागि पनि भिडियो बनाउनु चाहिँ साह्रो पर्यो, यहाँ कोही छैन हो। एकजना कोही आएको भए पनि टिप्नु लाउँथेँ भने जस्तै भइरहेको छु। यहाँ चाहिँ यस्तो भिड छ फेरि। यो चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ रुख रहेछ कि, यहाँनिर रुखमा टिपेर चाहिँ, ए रुखमा टेकेर चाहिँ टिप्छु। यहाँ हेर्नुहोस्, यस्तो दामी हो। यी यहाँकोहरूले चाहिँ नचिनेको हो कि मन नपराएर हो, हामीलाई चाहिँ एकदमै मनपर्छ यस्तो जङ्गलको अर्ग्यानिक सब्जीहरू। अरू चाहिँ अब एकदम तल तल छ हो, अब केले पो टिप्नु। हेर्नु सक्नुहुन्छ, यहाँ पुरा छ अझै पनि, चार पाँचवटा छ। आहा, यहाँ तल पनि रहेछ, तल अलिक तल रहेछ नि त। यहाँ त झन् दामी रहेछ नि। यो भिडियो गर्नै अप्ठ्यारो भयो है साथीहरू मलाई चाहिँ। यहाँ हेर्नुहोस् न, यहाँ यस्तो दामी रहेछ, यो चाहिँ कलिलो रहेछ हो। ए आम्मामा, यहाँ हेर्नुहोस्, चाहिँ आज दामी हुन्छ यसको सब्जी चाहिँ। आज थर्सडे हो, त्यसै म मासु खाँदिनँ, यो चाहिँ दामी हुँदो रहेछ। केले चिल्यो? आथा आथा आथा, चिल्यो नि हौ केले। ए अझ पनि छ नि तल तल, केले तान्नुपर्ने अब। लु अब चाहिँ म भिडियो गर्नु सक्दिनँ हौ नि, तल तल छ। आथा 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 आथा, केले चिल्यो? कमिलाले चिल्यो। था किन चिल्यो हाँ? था यहाँ चाहिँ म चाहिँ यो घसेर यो हाँगा तान्दैछु हो। यसले तानी हेर्छु, ट्राई गरिहेर्छु, यसले तानी हेर्छु हुन्छ हुँदैन है। भिडियो चाहिँ गर्नु सकेको छुइनँ मैले हो। आया, यो त सानो टिपेँ मैले, हेर्नु सक्नुहुन्छ। इस, भिडियो गर्ने मान्छे पनि भएन, टिप्दिने पनि हो। यहाँ हेर्नु सक्नुहुन्छ है, मैले चाहिँ इस यति टिपिसकेको छु हो। त्यो पनि झन्डै लडेँ, कमिलाले चिलेर के के भयो भयो। फेरि टिप्छु अब दुइटा जस्तो चाहिँ। यति टिपेँ होइन, अहिले पनि यहाँ पनि छ अघिको। कस्तो मेहनत पऱ्यो मलाई टिप्नु चाहिँ, यहाँ भिरमा रहेछ नि त। दुई तिनपल्ट त झन्डै तल झरेँ नि, ढुकढुक भएँ साथीहरू हो। यहाँ हेर्नु सक्नुहुन्छ। अब यो चाहिँ मजाले छाक पुग्यो नि त हो। यो चाहिँ उन्युको निङ्गुरे हेर्नु सक्नुहुन्छ। यहाँ तलतिरबाट टिपेको मैले, हेर्नुहोस् यहाँ यस्तो भिरतिरबाट टिपेको चाहिँ साह्रै भिडियो बनाउनु सकिनँ हो। हेर्नु सक्नुहुन्छ आजको चाहिँ एकदम यो चाहिँ दामी सब्जी। र अब चाहिँ म लागेको हो, स्कुटी अलिक माथि छ हो, सब्जी पनि यहाँ हेर्नु सक्नुहुन्छ। र मेरो आजको ड्युटी आउँदाको भिडियो है, यसो टाइम पास बाटोतिर। र तपाईँलाई के कस्तो लाग्यो, मन पराइदिनुहुन्छ भनेर थुप्रै आशा राखेको छु है, मन पराइदिनु हुँदैछ पनि। र सबै सबै मेरो फ्रेन्ड्स, फलोवर्सहरू, भ्युवर्सहरूलाई सबै सबैलाई एकदमै मेरो है जति पनि भिडियोहरू आउँछ तपाईँहरूले लाइक कमेन्ट गरिदिनुहुन्छ नि त। त्यही भएर तपाईँहरू सबै सबैलाई है, फ्रेन्ड्स भयो, भ्युवर्स, फलोवर्सहरू सबै सबैलाई धन्यवाद भन्न चाहन्छु। र म चाहिँ एकदमै गलेँ, अब उकालो म भिडियो बनाउनु सक्दिनँ, घाम लागेको छ त्यस्तै हो।